हलमार्क टिभी हेरेर बसिरहनु भएको आदरणीय दर्शकवृन्दलाई श्रोतागण हलमार्क टिभी स्वागत गर्दछ। र आज हामीसँग हुनुहुन्छ सीता बस्यालज्यू, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य र विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य। हजुर, मैले चाहिँ सुरुमा प्रश्न चाहिँ यहाँलाई चाहिँ के गरेँ भन्दाखेरि अस्ति 27 गते भनेपछि हजुरको चाहिँ के अरे जुन चैत 27 गते, हुन त यो चैतको महिना चाहिँ अलि आन्दोलनको महिना भनेर भन्छन् होइन। अनि अब अस्ति 27 गते चाहिँ अब आन्दोलन चाहिँ भयो, तर अब हामी एज अ जर्नलिस्टको हिसाबमा अथवा चाहिँ पत्रकारको हिसाबमा अथवा आम मान्छेको बुझाइमा पनि के चाहिँ छ भने हजुरको त्यो राप्रपाले एक दिन चाहिँ नि यसो चटक देखाएर नौटङ्की देखाएर के अरे के होला र आन्दोलन त निरन्तर गइरहनु पर्ने हो होइन भन्ने कुरो चाहिँ धेरै चाहिँ नि मैले पनि त्यहाँ त्यो स्थलगत अब रिपोर्टिङ गर्दाखेरि मैले चाहिँ सुनेको थिएँ होइन। मैले कतिपय मान्छेहरूसँग पनि मैले अन्तर्वार्ता लिएँ यो सन्दर्भमा, किन भन्दा त्यस्तै हो त भन्ने कोणबाट मैले चाहिँ प्रश्न गरेँ र यहाँको त्यो बुझाइ, आम मान्छेको बुझाइ र मेरो बुझाइमा कतिको समानता छ, कतिको फरक छ, केही भन्नुहुन्छ कि?
ए धन्यवाद। आज मुस्लिम धर्मावलम्बीहरूको ईद पर्व पनि परेको हुनाले उहाँहरूलाई चाहिँ शुभकामना सहित आउँदै गरेको नयाँ वर्ष 2081 सालमा नेपाली जनता र राष्ट्रका निमित्त सुख शान्ति र समृद्धिको कामना गर्दै शुभकामना दिन चाहन्छु।
हजुर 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 हजुर
र सन्दर्भ हजुरले राप्रपाको अस्ति चैत 27 गते भएको आन्दोलनको विषयको कुरा उठाउनुभयो। चैतलाई आन्दोलन मान्ने भन्दा पनि हाम्रो यो पूर्व तयारीसहित गरिएको हाम्रो आन्दोलन हो।
हजुर
यो आन्दोलनका उद्देश्यहरूमा चाहिँ हामीले हाम्रो पार्टीका एजेन्डामा सनातन नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो मूलभूत एजेन्डासहित हामी सडकमा आएका हौँ। यो सडकमा आउनु पर्नुको अहिलेका राजनीति दलहरू जो नेतृत्व गरिरहनु भएको छ उहाँहरूबाट नेपाली जनताहरू आजित भएको अवस्था छ र हिजो जनताको चाहना पनि यो थिएन कि सनातन हिन्दू राष्ट्र खारेजी होस् भन्ने। त्यसकै बावजुद नेपाली जनचाहना अनुसार नै हामीले यो आन्दोलन हाम्रो पार्टीले नेतृत्व गरेको हो र हाम्रो राष्ट्रिय अध्यक्ष राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले आफैले नै यसको अध्यक्षता ग्रहण गर्नुभएको।
अब कस्तो भन्दाखेरि के पनि भनेको सुनियो भने राप्रपा जुन चाहिँ छ त्यो राप्रपा चाहिँ हिन्दू राष्ट्र कायम र हजुरको चाहिँ के अरे राष्ट्र स्थापनाको जुन मूल मन्त्र अथवा लिएर हिँडेको छ, जुन एजेन्डा लिएर हिँडेको छ, त्यो एजेन्डा चाहिँ लिएर हिँड्ने होइन। तर चाहिँ बेला बेलामा खुस्स खुस्स फेरि चाहिँ गणतन्त्रको संविधानमा गएर मन्त्री पनि खाइहाल्ने, अनि त्यसपछि चाहिँ यसो चाहिँ के भने एउटा चाहिँ नि जनतालाई चकमा दिनको लागि चाहिँ यो आन्दोलन चाहिँ गरिएको छ होइन।
हजुर।
भले ज्ञानेन्द्र शाहीज्यूले पनि सांसदज्यूको लोगो लगाएर त्यसपछि कोट सोट पनि च्यात्नुभयो होइन, च्यातियो होइन। अनि अब धेरै मिडियामा पनि टिका टिप्पणी कसरी आयो भन्दाखेरि हजुरको अब चाहिँ नि गणतन्त्र सरकारको चाहिँ भत्ता खाने चाहिँ के अरे अब प्रवक्ता हुने, अब भत्ता खाने महिनाको चाहिँ 5 लाख रुपियाँ खर्च के अरे उहाँलाई चाहिँ खर्च हुन्छ, अनि चाहिँ फेरि चाहिँ नि के अरे अन्त सबै पुलिस चाहिँ नि कुट्न जाने भनेर आयो कि। यो कुरोबाट नेगेटिभ क्वेसन मैले गरेको चाहिँ होइन, तर चाहिँ उठेका कुरा मैले मात्रै भने हो। यसलाई चाहिँ के भन्नुहुन्छ?
ल, धेरै धन्यवाद हजुरलाई, किनभने एकदमै समय सान्दर्भिक क्वेसन गरिदिनु भयो। यही छ अलिकता संविधान भनेको चाहिँ हामी यही देशका नागरिक हौँ। संविधान चाहिँ यही देशका नागरिक बनिसकेपछि मान्दैनौँ भन्न मिल्दैन। संविधानलाई, देशको कानुनलाई सबैले मान्नुपर्छ। त्यही संविधानलाई मानेर नै हामी राज्य संस्थामा गएका हौँ। अब साधारण तरिकाबाट मैले जनताहरूलाई बुझाउनु पर्दा जनताहरूले यही बुझिरहनु भएको छैन। तपाईँहरू सबैले बुझ्न जरुरी छ, किनभने हिजो राज संस्था हुँदाखेरि पनि यिनी एमाले काङ्ग्रेसहरू त बारम्बार नेतृत्व तहमा बसेर नेतृत्व गरेका उहाँहरू नै हो नि त 46 पछि, होइन?
46 पछि हजुर।
तर त्यतिखेर गणतन्त्र त थिएन। तर गणतन्त्रको जब गणतन्त्र बहुमतले माओवादी पार्टीले बहुमतले जित्यो, जितिसकेपछि नै त संविधान बनाएर गणतन्त्र लागू गरेको हो। हाम्रो पनि माग यही हो, जबसम्म हामीलाई जनताले बहुमत दिनुहुन्न तबसम्म त हामी यही संविधानमा टेकेर नै हामीले चाहिँ काम गर्ने हो। त्यो कारणले गर्दाखेरि हामी हाम्रा जनताका आवाजहरूलाई, मागहरूलाई बुलन्द गराउने ठाउँ भनेको त संविधान सभा हो नि त। त्यहाँ गएर हामी जनताका आवाज, जनताका माग र देशका एजेन्डाहरूलाई हामीले त्यहाँबाट नै भन्नका लागि नै हामी राज्यमा जान अनिवार्य नै छ।
तर कस्तो भन्दाखेरि डबल स्ट्यान्डर्ड पार्टी हो यो भनेर चाहिँ भन्छन् कतिपय कोणबाट। मैले पनि यो प्रश्नहरू गरेको छु धेरैजनाहरूसँग होइन, कि अब गत चुनावमा पनि के भयो भन्दाखेरि हजुरको प्रदेश खारेज गरौँ भनेर चाहिँ भन्ने, फेरि राजसभाको जति पनि नैतिकता भएन कि के अरे प्रदेशमा फेरि आफ्नो उम्मेदवार पनि उठाउने, यो त द्वैत चरित्र भयो, यो पार्टीकै नीति नै भएन होइन, भन्छ एउटा गर्छ एउटा होइन भन्ने कुरा आयो है। किन भन्दा अब गत सङ्घीय चुनावमा प्रदेशमा पनि उठायो यो चाहिँ के राप्रपाले होइन, म पनि स्याङ्जा जिल्लामा हुँदाखेरि म अब उठेको पनि मैले देखेको थिएँ होइन। भन्नुको त राजसभाले हो र उठाएन होइन घन्टी पार्टीले चाहिँ, तर चाहिँ हजुरहरूले उठाउनु भयो, यो चाहिँ मिलेन भन्ने कुरा आउँछ कि। यसलाई जस्टिफाई चाहिँ कसरी गर्नुहुन्छ हजुरले?
यो ठिक छ, यो जनताले चाहिँ आवाज उठाउनु भनेको स्वाभाविकै कुरा हो होइन। किनभने उहाँ अहिले नै मैले तपाईँलाई यो विषयको जवाफ मैले दिइसकेको छु। अहिलेको संविधान हामी यही देशको नागरिक भएपछि मान्दैनौँ भन्न मिल्दैन। यही संविधानलाई मानेर नै हामीले उम्मेदवारी दिएको हो। जबसम्म हाम्रो बहुमत आउँछ त्यसपछि त हामीले बल्ल हाम्रो एजेन्डाहरू लागू गर्ने हो। जब हाम्रो त्यो आउँछ हामीले यो सङ्घीयता त खारेजी अनिवार्य रूपबाट हामीले गर्छौँ।
भनेपछि हजुरको अब अस्तिको आन्दोलन 27 गतेको आन्दोलन चाहिँ संविधान च्यात्ने आन्दोलन हो।
संविधान च्यात्ने आन्दोलन होइन, हामीले त यो संविधान चाहिँ गलत छ, नेपाललाई सुहाउने र नेपाली भौगोलिक बनावट र लाई सुहाउने हाम्रो चाहिँ यो सङ्घीयता होइन, सुहाउँदो छैन, देशले थेग्न सक्दैन, आर्थिक हिसाबबाट सम्पन्न देश त्यति भइसकेको छैन। र एक हिसाबले भन्दा भौगोलिक आधारले र जनसङ्ख्या आधारमा पनि त हामी त भारतको एउटा प्रान्त जति पनि छैन नि त नेपाल, त्यो कारणले गर्दा थेग्न सक्दैन। त्यसले गर्दाखेरि सङ्घीयता चाहिँदैन हामीले भनेका हौँ। अहिले पनि स्थानीय सरकार, घर घरमा सरकार भन्ने जुन छ, स्थानीय रूपबाट स्थानीयमा भएका जनताका आवाजहरू, विकास निर्माण र योजनाहरू हेर्ने भनेको स्थानीय तह हो। स्थानीय तहलाई मजबुत बनाम, अधिकार सम्पन्न सहितको स्थानीय सरकार बनाम र केन्द्रीय सरकार हामी बनाम भन्ने चाहिँ हाम्रो नारा हो। यो नै सत्य हो र यो नै राइट छ। हामी यसैमा आधारित रहेर जबसम्म जनताले हामीलाई भोट हालेर बहुमत दिएर जिताउनुहुन्छ हामी यसरी नै अगाडि बढ्छौँ।
अब हजुरको अस्तिको 27 गतेको आन्दोलन त मा 3-4 हजार मान्छेहरू आएका थिए, जिल्ला जिल्लाबाट आए, कता कता आए, अब चाहिँ ल्याए भन्ने कुरो पनि आयो होइन। अब सामान्य मान्छेहरूले भन्दाखेरि चाहिँ कति कति आयो त नि के भन्दाखेरि कार्यकर्ताहरू चाहिँ नि 3-4 हजार आएछन्, त्यो पनि 17 पार्टीको थियो कि भन्ने कुरो आएको, त्यो त मैले थाहा छैन होइन। तर कस्तो भन्दाखेरि हजुरको त्यो एक दिन आन्दोलन चाहिँ भयो, त्यसपछि अनि फेरि अब निभेपछि त फेरि अब त्यो त फेरि त्यसको कुनै प्रभाव त परेन होइन। भनेपछि अब यो फेरि आन्दोलन अब कहिले गर्ने भने टुङ्गो पनि छैन भनेपछि त त्यसले त के इम्प्याक्ट पर्ला र, के असर गर्ला र?
यस्तो हो, अब गणतन्त्र भर्खर आइरहँदा गणतन्त्रलाई चाहिँ जनताले यो त देशको लागि राम्रो छैन कि भन्दै गर्दा एउटा राष्ट्रवादीहरू सडकमा उर्लिँदै गर्दाखेरि थोरै छन्, यसलाई कसरी तहसनहस पारौँ भन्ने त उहाँहरूको स्वाभाविक नै यो कुरा हुन्छ। अब यो विषयमा मैले 5,000 थिए, 10,000 थिए, 50,000 थिए भन्नुभन्दा पनि समग्र जनताले हेरिसक्नु भएको छ, उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ।
हजुर हजुर
यहाँ हाम्रो पार्टीगतका मात्रै पनि होइन, त्यहाँ सर्वसाधारण जनताहरूको उपस्थित धेरै थियो, चाहे एमाले, चाहे माओवादी, चाहे काङ्ग्रेस, जनता नेपाली जनता हुनुहुन्छ। उहाँहरूले चाहिँ राज संस्था, संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र नै यो देशको लागि राम्रो होइन भन्ने विषयमा अहिले सचेत भएर जनताहरू नै सडकमा उत्रिँदै हुनुहुन्छ।
हजुर
त्यसको नेतृत्व मात्रै राप्रपाले गरेको हो। हाम्रो कार्यकर्ता त अहिले पनि त हाम्रो भोटरहरू अहिले पनि त हाम्रो 42 जना मान्यहरू हुनुहुन्छ नि त, होइन? त्यो त जनताले नै पठाएर आउनु भएको हो।
हजुर।
अब यो विषयमा चाहिँ जनताले नै मूल्याङ्कन गर्नुहुन्छ। मलाई अरू यति नै भन्नु छ।
होइन, अरू राजनीतिक पार्टीहरूले ट्रकका ट्रक मान्छे चाहिँ कोचेर, ट्रकका ट्रक चाहिँ मान्छेहरू चाहिँ अब खाना व्यवस्था गरेर तपाईँको चाहिँ के अरे पैसा दिएर हुन्छ कि अब पेट्रोल हालिदिएर हुन्छ कि हजुरको चाहिँ के अरे दिनगन्तीको हिसाबले चाहिँ एउटा ज्याला मजदुर जस्तो गराएर हुन्छ कि त्यसरी चाहिँ एकदमै अब ल्याएको देखिन्छ कि। त्यस्तै चाहिँ अब हजुरले गर्न सक्नु भएन हो कि अथवा चाहिँ लगानी नगर्नु भएन कि अथवा चाहिँ के हो, त्यो कुरा अलग कुरा हामी बुझ्दैनौँ होइन। तर कस्तो भन्दाखेरि अस्तिको आन्दोलन म त्यहीँ रिपोर्टिङमा हुँदै गर्दाखेरि राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूको गाडी चाहिँ जब चाहिँ ब्यारियरमा गयो, हजुरको चाहिँ के अरे भद्रकाली मन्दिरनिर, जहाँ हामी चाहिँ यो मन्दिर घुम्छौँ हामी, दाहिनेतर्फ गरेर घुम्छौँ हामी भनेर भन्दाखेरि पुलिसले त्यहाँ छेकबार लगाएर बसेको थियो होइन। भले पुलिस जान चाहिँ दिएन अन्तिममा चाहिँ। तर चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ त्यति बेला पनि के फिल भएको भने जुन ब्यारियर तोड्ने भनेर चाहिँ हजुरको चाहिँ के अरे गइसकेपछि त्यो आकाशे पुलको यता रत्नपार्कतिर मान्छेहरू टन्नै थिए, तर उनीहरू चाहिँ अगाडि बढ्न सकेनन् होइन। अलिकति चाहिँ अध्यक्षज्यूको अलिकति वरिपरिका मान्छेहरू अलिकति जोसिला युवाहरू चाहिँ अगाडि चाहिँ गएका थिए। अनि मलाई पनि के लाग्यो भने हजुरको ब्यारियर तोड्नै खोजेको हो भने त ती चाहिँ नि तपाईँको रत्नपार्कको पुलदेखि आकाशे पुलदेखि मान्छे त टन्नै थिए यता अर्को पुलसम्म भद्रकालीसम्म त थिए। ती मान्छेले एकैचोटि एउटै चाहिँ होस्टेलमा हैसे गरिदिएको भए त त्यो त तोडिन्थ्यो, एक प्रकारको चाहिँ के इम्प्याक्ट पर्थ्यो, मिडियाले एक प्रकारको देखाउँथ्यो होला अथवा चाहिँ त्यो थियो होला नि त। तर चाहिँ राप्रपामा मैले कहाँ यो प्रश्न जोड्न खोजेको छु भने त्यति बेला चाहिँ नि राप्रपामा कस्तो भन्दाखेरि यसो हेर्दा पनि अलिक उमेर गएका अलिक बुढाखाडा मान्छेहरू चाहिँ बढी होइन, अनि युवा चाहिँ कम भएको भएर पनि त्यो नसकिया हो। त्यो त्यति बेलाको सिनारी हजुर त त्यति हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
यो के हो कसो हो यो पार्टीमा अलिकति मैले चाहिँ त्यो कोणबाट हेरेको होइन, अब भले भरे पार्टीले अब त्यो समीक्षा गर्ला होइन।
होइन, अब हजुरले भन्नुभयो बुढापाका भन्नुभन्दा पनि अहिलेको हाम्रो जुन राष्ट्रिय अध्यक्ष नै युवा हुनुहुन्छ, जो तलैबाट सङ्घर्षै गरेर जनताका भावनाहरू र देशको परिस्थिति सबै बुझेको हुनुहुन्छ, होइन? हामी अब नयाँ नेतृत्व र नयाँ उद्देश्यका साथ नै हामी अघि बढेका छ। राप्रपा पार्टी त्यसरी नै अघि बढेका छ र हाम्रो एजेन्डा पनि त्यही हो। जुन हाम्रो चाहिँ राष्ट्रिय अध्यक्षको छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर उहाँ नै अघि बढ्नु भएको छ र पार्टीको कोअर्डिनेट पनि त्यही छ। हामी त्यही लाइनबाट हिँडेका छौँ र जो मरे पनि जनता नै मर्ने हो। जुन अस्तिको त्यो तपाईँले भनेको लहर देखियो, त्यहाँ म पनि अग्रपन्थीमै थिएँ र सुरुमै जब हामी शान्तिपूर्ण उसबाट त्यहाँ निषेधित क्षेत्र बनाइयो, निषेधित क्षेत्रबाट हामी त्यति घुम्छौँ भन्दा पनि हामीलाई जबरजस्ती सुरुमै हामीलाई असुल ग्यास त्यहाँ हानियो। असुल ग्यास हानिसकेपछि हामी त्यहाँ उठ्न सक्ने अवस्थामा थिएनौँ। सबै हामी धेरै जसो जुन पहिलो रबरका हामीहरू जति त्यहाँ लडिहाल्यौँ र त्यो लड्दा लड्दै पनि हाम्रो अध्यक्षज्यू त्यहाँ पनि देखिन्छ एक्लै त्यो तोडेर अघि बढ्नु भएको छ। त्यहाँ यति परिचालन गरिएको थियो, त्यहाँ प्रहरीहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र त्यहाँ सर्वसाधारण हामी कार्यकर्ता हामी गलत उद्देश्य लिएर त हामी त्यहाँ गएका थिएनौँ। यदि हिजोसम्मका पार्टीहरूले राम्रो गरिदिएको भए अहिले जनता त्यो सडकमा त्यो फोहोरा त्यो असुल ग्यास खान जरुरी पनि थिएन। आफआफ्नो कर्म गरेर सबै राजी खुसी बस्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामी जनताहरू कसैलाई पनि मार्न हुँदैन, मर्न हुँदैन। शान्तिपूर्ण हाम्रो र्याली थियो, त्यही अनुसार हामी अगाडि बढ्दै गर्दाखेरि हामीलाई त्यहाँ दमन गरियो। अब त्यो गणतन्त्रमा आइसक्दासम्म पनि एउटा मान्नेहरूको त्यो कोड चेतिनु, एउटा राष्ट्रिय अध्यक्षलाई चाहिँ त्यसरी घाइते बनाउनु, सुम्ला हान्नु भनेको कतिको नैतिकता हो के, मानवताको कतिको नैतिकता हो?
यस यस यस
उहाँहरूले पनि यो अलिकता मूल्याङ्कन गर्नुभएकै होला नि।
होइन, यस्तो छ, मेरो बुझाइमा है, मेरो बुझाइमा पनि राज्य त जहिले पनि निरङ्कुशै हुन्छ, निर्मम हुन्छ, चाहे राप्रपाको सरकार होस्, चाहे एमालेको सरकार होस्, चाहे चाहिँ माओवादीको होस्, चाहे चाहिँ जसको सुकै होस् होइन। किन भन्दाखेरि हजुरको त्यहाँ अब न्यु खोज्दै गइसकेपछि त पुलिसले त अब छेकबार त गरि नै हाल्छ। अस्ति चाहिँ भिक्षुलाई पनि अब चाहिँ के अरे राति रात्रै हानेको पनि देखिएको थियो होइन। त्यो त भलै सञ्जालमा धेरै टिका टिप्पणी भयो, धेरै विरोध गरे होइन। एउटा धर्मभीरु धार्मिक मान्छेलाई पनि त्यसरी चाहिँ लात्ताले हान्नु हुन्थेन भन्ने कुरा आयो। हुन त पुलिसलाई पनि उनीहरूले चाहिँ त्यसरी ढुङ्गामुढा गरेका रहेछन्। तर एउटा कुरा कस्तो भन्दाखेरि हजुरको त्यो त दमन त गरि नै हाल्छ, निषेध क्षेत्रमा गएपछि त गरिहाल्छन् नि भने मान्छेले पनि हजुरप्रति तपाईँको पार्टीको आन्दोलनप्रति सहानुभूति गर्नुभन्दा पनि पुलिस प्रशासनपट्टि सहानुभूति देखाए मान्छेले। किन भन्दाखेरि अब रवि लामिछाने गृहमन्त्री भएको भएर देखाए कि अथवा चाहिँ पुलिसको नै साँच्चै नै माया ल्याएर देखाए कि अथवा चाहिँ के हो, न्यु खोज्दै गएको त यिनीहरू हो, अब पुलिसले छेकबार गरिहाल्छ नि भन्ने कुरो पनि आयो होइन।
हजुर हजुर,
र अर्को कुरा कस्तो भन्दाखेरि जस्तै धवल शमशेर जबरा पनि हुनुहुन्थ्यो होइन, अब ज्ञानेन्द्र शाही पनि हुनुहुन्थ्यो, उहाँको त कोटै चेतियो। भनेपछि अब हजुरको मैले चाहिँ अहिले मैले पनि यो क्वेसन अहिले पनि उठाएको थिएँ, हजुर एउटा राप्रपाको केन्द्रीय सदस्य भएको भएर पनि मैले के उठाउन जरुरी ठान्छु भने र संसदमा पनि यो कुरा उठिरहेछ होइन कि गणतन्त्रको चाहिँ भत्ता खाएर यसरी चाहिँ के अरे जनतालाई दुःख दिनुहुन्छ। त्यो दिन चाहिँ दिनभरि गाडी जाम भयो होइन, दिनभरि मान्छे कति हस्पिटलमा जानुपर्ने थियो, कति के थियो, यसले गर्दा तपाईँको आन्दोलन चाहिँ नि नकारात्मक असर गरेन।
हाम्रो आन्दोलन नै त्यही हो। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, समयमा टुङ्ग्याउँछौँ भन्ने हाम्रो आन्दोलन हो। तर त्यहाँ दमन गरेका कारण नै यो आन्दोलन अलिकता लाम्बियो, दिनभरि भयो। हामी जनतालाई दुःख दिन, हामी चक्काजाम गर्न चाहिँ कुनै पनि हाम्रो चाहना र उद्देश्य नै छँदै छैन। किनभने जनता हिजो यही चक्काजाम यही यस्तै कारणले गर्दाखेरि त पीडित भयो नि त जनता। आज देश कति पर धकेलियो त। त्यसले गर्दाखेरि हामी त्यो बुझेर भोगेर आएको मान्छेहरू छौँ हैन। अहिलेको समूहमा जुन सबैले जानेकै कुरा छ र राजनीतिबाट त्यही भएर अहिलेको नयाँ जेनेरेसन त्यति राजनीतितिर जोडिन पनि चाहन्न। राम्रा मान्छेहरू सबै देशबाट चाहिँ बाहिरिएको अवस्था छ। र अब शान्तिपूर्ण र देशको भौगोलिक माटोसँग सुहाउने सनातन धर्म र संस्कार मठ मन्दिरहरूलाई संरक्षण गरिकन, यिनी त देशका राष्ट्रका गहना हुन् नि त, यिनीहरूलाई संरक्षण गरेर मात्रै अघि जानुपर्छ भनेर हाम्रो पार्टीले उठाएको एजेन्डा हो। राष्ट्रिय हिसाबबाट पनि राष्ट्रलाई पनि राष्ट्रियका गहनालाई संरक्षण गर्नु त राज्यको दायित्व हो नि, त्यसमा पहल गरियोस् भन्ने हिसाबले हामी अघि बढेको हो। र बाध्यतावश त्यहाँ हामीलाई दमन, अलि ठुलो दमन गरियो र यो बढेको हो। र हामीले चाहिँ जनतालाई कुनै पनि दुःख दिने उद्देश्यले हाम्रो आन्दोलन चाहिँ होइन।
अब के रह्यो भन्दाखेरि हजुरको के रह्यो भन्दाखेरि मैले देखेको है, जस्तै अब के चाहिँ छ भने अस्तिको जुन 27 गतेको आन्दोलनमा राज संस्था स्थापना हुनुपर्छ यो मुलुकमा र हिन्दू राष्ट्र पनि कायम हुनुपर्छ भन्ने जति पनि अभियन्ताहरू हुनुहुन्छ ती अभियन्ताहरू चाहिँ हजुरको बाहिर सडकमा अब दुई चारजना झुन्ड लिएर, दुई चारजना मान्छेहरू झुन्ड लिएर हिँडिरहेका पनि देखिन्छन् होइन। ती समग्रलाई राप्रपाले समेट्न सकेन, राप्रपाले आफ्नै मात्रै चाहिँ एजेन्डा जस्तो गर्यो। यो मुलुकमा चाहिँ राष्ट्र संस्था हामी मात्रै हो, अरूले सक्दैन भन्ने चाहिँ एउटा चाहिँ छ। र यो कुरा मैले कहाँ गएर जोड्न खोजेँ भने जस्तै मङ्सिर 7 गते चाहिँ दुर्गा प्रसाईले गरेको बल्खु आन्दोलनमा भन्दा एउटा पार्टीले गरेको, राप्रपाले गरेको आन्दोलनमा मान्छे चाहिँ टेन्टेटिभली कम थिए होइन, कम थिए। र एउटा व्यक्तिले गरेको आन्दोलनमा चाहिँ त्यत्र मान्छे थिए, तर चाहिँ के अरे राप्रपाले गरेको आन्दोलन चाहिँ एकदमै मान्छे कम भए। किन यस्तो भएको भन्दाखेरि राप्रपाले गरिब जनताको, ऋणी जनताको होइन चाहिँ मुद्दा उठाएन, खालि राजा मात्रै बोक्ने, खालि चाहिँ के अरे हिन्दू राष्ट्र मात्रै भन्ने, तर चाहिँ गरिबमा चाहिँ मान्छे चाहिँ ऋण तिर्न नसकेर रुखमा झुन्डिसके, त्यो मुद्दा चाहिँ उठाउँदै उठाएन भन्छन् कि।
यो चाहिँ हजुरको पार्टीमा छलफल हुन्छ कि हुँदैन यस्तो?
होइन, एकदमै हामी गहन तरिकाबाट तिनै मुद्दाहरू 40 बुँदे जुन हाम्रो ज्ञापन पत्र बुझायो पार्टीको तर्फबाट बुझाउनु भयो अध्यक्षज्यू उपाध्यक्षज्यू लगायतको टिमले प्रधानमन्त्रीलाई, त्यसभित्र यिनी सबै जनताका कुरा नै समेटिएका छन् त्यहाँ, होइन?
होइन, दुर्गा प्रसादले त एकदमै क्लियर रूपमा, स्पष्ट रूपमा 20 लाखभन्दा मुनिको ऋण चाहिँ तुरन्त राज्यले मिना गर्नुपर्छ र ब्याज दर पनि एक अङ्कमा आउनुपर्छ ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि भन्ने त उहाँले त तुरन्त मतलब एकदमै के स्पष्ट रूपमा भन्नुभएको नि त, त्यो कुरा भन्न सकेन भन्न खोजेको।
होइन, ठिक। अब यस्तो हो, राज्यको म पनि एउटा ब्याङ्कको ऋणी हुम्ला, कुनै दिन मैले ऋण खाएँ, अहिले नभए पनि जस्तो त्यो ऋण पनि म पनि एउटा महिला हुँ, यही टिभी च्यानल मार्फत यही कार्यक्रम मार्फत मैले महिला दिदीबहिनीहरूलाई आमाहरूलाई पनि के भन्न चाहन्छु भने, हामीले ऋण लिइसकेपछि हामीले कस्तो ठाउँमा लगानी गऱ्यौँ, लगानी गरेपछि त्यसबाट उपलब्धि हामीले लियौँ कि लिएनौँ, हामीले हाम्रा व्यक्तिगत कारणले हामी ऋण तिर्न नसकेर बिचल्ली भयौँ या राज्यको नीतिका कारणले गर्दाखेरि, राज्यको असहयोगका कारणले गर्दाखेरि हामीले चाहिँ त्यो ऋण तिर्न सकेनौँ भन्ने कुराहरू त पहिला त मूल्याङ्कन हुनु पर्यो नि त।
हजुर। होइन, उहाँले त के भन्नुहुन्छ, दुर्गा प्रसादले के भन्नुहुन्छ भने जे जस्तो भए पनि 20 लाखभन्दा मुनिको ऋण चाहिँ डाइरेक्ट मिना गर्नुपर्छ, उसले चाहिँ यो देशको नागरिक हो, ऊ राज्य चाहिँ अभिभावक हुनुपर्छ, त्यो गर्नको लागि तपाईँको चाहिँ कति कति भन्नुहुन्थ्यो के अरे 5-6 खर्ब भएपछि पुगिहाल्छ, त्यो भनेको त ठुलो कुरो, राज्यलाई ठुलो कुरो होइन, नभए चाहिँ मैले विदेशबाट भए पनि मैले पैसा ल्याएर भए पनि म चाहिँ ढोगेर भए पनि ल्याएर भए पनि म चाहिँ के अरे म त मेरो सत्ता आएको बेला त म त भोलिपल्ट चाहिँ नि यो सबै ऋण मुक्त हुन्छ भन्नुहुन्छ।
जस्तो अब त्यस्तो उहाँले व्यक्तिगत हिसाबबाट ऋणमुक्त गरिदिनुहुन्छ भने उहाँलाई धन्यवाद छ, होइन?
हजुर हजुर
त्यसमा मैले चाहिँ एकदम धन्यवाद दिन्छु, पहिलो रहरमा गएर माला पनि म लगाइदिउँला।
हजुर।
तर राज्यमा कति दुःख गर्ने मान्छेहरू अरू पनि हुनुहुन्छ, म पनि दुःखै दुःखै गर्छु, अहिले पनि मैले काम गर्छु, होइन? सायद 24 घन्टामा 16 घन्टा मैले काम गर्छु, अहिले पनि मैले गर्छु, अहिले पनि मैले काम गर्छु
अहिले पनि ए हजुर हजुर।
भने सबैले त्यही प्रकारले काम गर्नु पर्यो नि। ब्याङ्कबाट त ऋण लिने, ऋण लिएर एउटा भट्टीमा गएर भनौँ न रक्सी खाने अथवा किनेर चाहिँ फजुल खर्च गर्ने, अथवा महिलाहरूले पनि त्यो ऋण लिएर गहना लाउने, घुम्न जाने, यावत कुरामा खर्च गर्ने, अनि राज्यले तिर्दिनु पर्छ भन्ने चाहिँ मैले मान्दिनँ। यो नैतिकता चाहिँ होइन, मानवताको
यो नमान्दै गर्दाखेरि त हजुरको आन्दोलन फेरि मात्र मान्छे आएन नि त त्यति बेला।
होइन। नराम्रो कुरामा चाहिँ आन्दोलन गर्न राप्रपा न पार्टी चाहिँ राजी छ र न म व्यक्तिगत रूपबाट राजी छु। किनभने म यही देशको जनता हुँ भनेर चाहिँ जे पनि गरिदिन मिल्छ, जनताको जिम्मेवारी छैन, जनता चाहिँ जवाफदेही हुनु पर्दैन, जनता सचेत हुनु पर्दैन, मैले के गरिरहेको छु, मैले के गर्नुपर्छ भन्ने जिम्मेवारी त जनता पनि त हुनुपर्छ नि त। सबै कुरा चाहिँ राज्यलाई दोष दिएर मान्छे मारे पनि पार्टीमा जोइन भएर छुटकारा पाउने, होइन? भ्रष्टाचार गरे पनि एउटा पार्टीमा जोइन गरेर छुटकारा पाउने, यस्तो नीति त राम्रो भएन नि त। यो संस्कार चाहिँ बसाल्नु हुन्न भन्छु मैले।
अब यस्तो छ, त्यो 20 लाख ऋण पनि किन तिर्न सकेनन् भन्ने जवाफमा चाहिँ के भनिन्छ भन्दाखेरि त्यो त वातावरणै भएन, राज्यले वातावरण बनाइदिनु पऱ्यो नि त। जस्तै मैले कुनै पनि चाहिँ पैसा लिएर जस्तै 50 लाख रुपियाँ लिएर मैले बजारमा आएँ भने त्यो मेरो त्यो 50 लाख रुपियाँ चाहिँ नि उठ्न त प्रायः त्यो गुम्ने खतरा बढी छ यहाँ। किन भन्दाखेरि हजुरको अब किन भन्दाखेरि अब यहाँ त्यस्तो प्रकारको कुनै प्रकारको चाहिँ जस्तै यहाँ कस्तो भन्दा धेरै लिएर बजारमा आइसकेपछि त्यो उठ्ने ग्यारेन्टी नै छैन, त्यसरी मान्छेले लगानी नै गर्दैन होइन।
हो, धन्यवाद तपाईँलाई, एकदम राम्रो राम्रो प्रश्न गर्नुभयो है।
किन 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 त्यस्तो भयो भन्ने कुरो भयो कि।
जस्तो कि एउटा ब्याङ्कले लगानी गर्दै गर्दा त्यही भएर त हामी चाहिँ अवस्था बदल्न व्यवस्था बदलौँ हाम्रो एजेन्डासहित हामी सडकमा आएका हौँ नि त। यो अवस्था नै ठिक छैन भनेर हामी व्यवस्था बदल्नका लागि, जनताको अवस्था बदल्नका लागि हामी सडकमा आएका हौँ। राप्रपा पार्टी सडकमा आएको हो, होइन? जस्तो एउटा ब्याङ्कले एउटा घर बनाउन, घर निर्माण गर्नका लागि जति पनि लोन दिने, जग्गा किन्नका लागि जति पनि लोन दिने, तर एउटा गरिब जनताले एउटा फ्याक्ट्री खोल्छु, देशमै उद्यमशील बन्छु हैन, जनतालाई रोजगारी दिन्छु भन्दाखेरि उसले चाहिँ अनेक थरी बहाना बनाएर ब्याङ्कले ऋण नदिनु। जबसम्म उत्पादन र कृषिमा लगानी गरिँदैन त्यसको उपलब्धि के हुन्छ त? अहिलेको अवस्था त्यही हो नि त। एउटा घर बनाउँदैमा त्यसले घरले चाहिँ खान दिने त होइन नि, हामीले त खान त चामल अन्न नै पर्छ। देशमा उत्पादन चाहिँ घटेको अवस्था हो नि, जग्गा जमिन प्लटिङ गरेर बेच्ने, त्यो लगानी जति केमा गयो त भन्दा घर जग्गा जमिनमा गयो, त्यसबाट उत्पादन छैन। राज्यले त एउटा नीति बनाएर उत्पादनमा कृषकले एउटा चाहिँ मोल पाएको अवस्था छैन, बिउ पाएको अवस्था छैन। निर्यातभन्दा आयात वस्तुहरू धेरै गरिन्छ यहाँ, र कृषकले आफूले उत्पादन गरेको चिजहरू पनि बजार पाएको छैन। यदि बजार पाए पनि त्यसको मूल्य निर्धारण गरिएको छैन। यिनी कुराहरूलाई रिसर्च गरेर राज्यले एउटा नीति बनाउनु पर्ने हो नि त। यसैका कारणले गर्दाखेरि अहिले यो अवस्था आएको हो।
हजुरको एउटा कुरा नि, तपाईँहरू राज संस्था स्थापना यो मुलुकमा हुनुपर्छ अनि हिन्दू राष्ट्र पनि कायम हुनुपर्छ भन्ने कुरा आन्दोलन उठाउँदै गर्दाखेरि अब के छ भन्दाखेरि जस्तै अब नेपालमा मैले अरूलाई पनि यो क्वेसन गरेको छु, नेपालमा हजुरको चाहिँ नि अब 50-60वटा यस्ता राजावादी सङ्गठनहरू छन्। ती राजावादी सङ्गठनहरू चाहिँ कस्तो भन्दाखेरि जस्तै अब राप्रपाले आन्दोलन गरेको चाहिँ नि के अरे कार्यक्रममा अब दुर्गा प्रसाईले स्ट्याटस लेखेर बल्खुको आन्दोलनको झल्को दिनुभएको छ होइन, मतलब त्यो हालिदिनु भएको छ। अब दुर्गा प्रसाईले काठमाडौँमा फागुन 1 गते आन्दोलन गर्दाखेरि राप्रपाले झापामा आन्दोलन गर्छ होइन। अब यो के छ भन्दाखेरि यो कम्पिटिसन हो कि यो इगोको लडाइँ हो कि? अब हजुरको चाहिँ के अरे मुद्दा एउटै छ, राष्ट्र संस्था पनि स्थापना हुनुपर्छ अनि हिन्दू राष्ट्र पनि कायम हुनुपर्छ भनेर दुर्गा प्रसाईले भन्नुहुन्छ, उहाँले पनि आन्दोलन त्यस्तो सशक्त रूपमा लानु भएको छ होइन। तपाईँहरूले पनि त्यही छ मुद्दा, पार्टी नै त्यही अनुसार बनेको देखिन्छ होइन। भनेपछि यहाँ र्याङठ्याङ कहाँ मिलेन, इगोको लडाइँ हो कि भनेर मान्छेहरूले, आम मान्छेहरूले क्वेसन गर्ने चाहिँ कुरा यो हो कि किन भन्दाखेरि 50वटा सङ्गठन छ राज संस्थावादीहरू, राजावादीहरू, तर चाहिँ राप्रपामा जाँदैनन्, राप्रपाले पनि खोजनीति गर्दैन। र यतापट्टि फेरि दुर्गा प्रसाईसँग पनि राजेन्द्र लिङ्गदेनजी हात मिलाएको चाहिँ देखिन्छ। अनि चाहिँ जब दुर्गा प्रसाईले चाहिँ आन्दोलनको घोषणा गर्यो फेरि राप्रपाले घोषणा गर्छ भनेर राजेन्द्र लिङ्गदेनलाई चाहिँ आरोप छ कि यो। किन भन्दाखेरि 25 गते चाहिँ चैत 25 गते चाहिँ दुर्गा प्रसाईले काठमाडौँमा आन्दोलन गर्ने भन्नुभएको थियो, राप्रपाले 27 गते राख्छ। भनेपछि यो राप्रपा भन्ने पार्टी नै तपाईँको राज संस्था चाहिँ नि को एजेन्डा भजाइरहने त राज संस्था चाहिँ नल्याउने पार्टी हो यो भन्छन् कि।
ल धन्यवाद। यस्तो हुन्छ जस्तो कि राजा सबैका साझा। अहिलेसम्म पार्टीगत हिसाबबाट राष्ट्रपतिले पनि आफ्नै पार्टीको कुराहरूलाई बढी मान्यता दिनुभयो भन्ने हिसाबले नै गर्दाखेरि हामीले जनताका साझा राजा भनेर हामीले चाहिँ राजालाई मान्दछौँ। राजा एउटा पार्टीका मात्रै होइन, मात्र राप्रपाले यो कुरा ल्याएको हो। राज संस्थाको विषयमा एजेन्डा चाहिँ राप्रपाले उठाएको हो भने यो एजेन्डा त अरूले उठाउन पनि त पाउनुपर्छ नि त। त्यही एजेन्डालाई सबैले उठाउनु भएको छ, यो त राम्रो पक्ष हो। यदि राज संस्था देशको लागि आवश्यकता थिएन भने, यही गणतन्त्रको अवस्था राम्रो थियो भने त यी अनेक थरीका चाहिँ सङ्गठनहरू चाहिँ किन निर्माण हुन्थे त, हैन?
सङ्गठनहरू।
त्यही कारणले यिनी निर्माण भएका हुन्। अझै हुनुपर्छ। सबैतिरबाट आइसकेपछि सबै जनताको जनचाहना अनुसार नै राज संस्था ल्याउने हो। एउटा पार्टी र एउटा व्यक्तिले मात्रै राज संस्था ल्याएर ल्याइने कुरो होइन। त्यही भएर जबसम्म जनताहरू जाग्नु हुँदैन, जनताहरूले घर घर टोल टोलबाट चाहिँ आवाज उठाउनु हुँदैन, हाम्रो देशको लागि र हाम्रो लागि चाहिँ यो आवश्यकता छ भनेर उहाँहरूले बुझ्नु हुँदैन, तबसम्म हामी निरन्तर सडकमा हुनैपर्छ।
मेरो क्वेसन चाहिँ कहाँनिर पनि हो थियो भने हजुरको एउटै एजेन्डा हो भने दुर्गा प्रसाई राजेन्द्र लिङ्गदेन चाहिँ किन नमिल्ने, किन इगो त्यहाँ आयो बिचमा होइन? भलै चाहिँ नि के केशरबहादुर विष्टहरू पनि नमिल्ने होइन, अब उहाँलाई पनि एकदम चाहिँ मैले एउटा इन्टरभ्यू देखेको थिएँ कि उहाँलाई चाहिँ एकदम सम्मान के अरे गणेशमान सिंह जस्तै सर्वमान्यता मानिदिनु पर्ने, त्यही भएर म त लागिनँ भनेर दुर्गा प्रसादले भन्नुभयो। भनिसकेपछि त यो त इगोको लडाइँ हो कि वास्तवमा राजा ल्याउने नै हो कि भनेर जनता चाहिँ कन्फ्युज भयो कि, जनता चाहिँ कन्फ्युज भएको भएर अनि जनता चाहिँ तितर बितर चाहिँ यो त हुन्न कि भनेर चाहिँ मान्छेहरू चाहिँ त्यतापट्टि लागेका छन् कि, त्यही भने भन्छ।
हैन, जनताहरूलाई मैले यही टिभी मार्फत भन्न चाहन्छु, तपाईहरू ढुक्कसँग कन्फ्युज नहुनुहोस्। हिजो राप्रपा पार्टी जे अवस्थामा थियो, तपाईहरूले जे बुझ्नु भएको थियो त्योभन्दा अहिले फरक ढङ्गबाट राजेन्द्र लिङ्गदेलको नेतृत्वमा अघि बढिरहेको छ। यसमा युवा समावेशसहित राज्यको एउटा चाहिँ नीतिसहित अबको नयाँ सन्तान सन्ततिलाई चाहिँ कस्तो नीति आवश्यक हुन्छ, देशमा कस्तो खालको रोजगारी आवश्यकता छ भन्ने कुरो भिजनका साथ, उद्देश्यका साथ राप्रपा अगाडि बढिरहेको छ। रह्यो कुरा केशरबहादुर विष्ट पनि एक हिसाबले हाम्रै पार्टीबाट वरिष्ठ हुनुहुन्छ, उहाँ आफै व्यक्तिमा चाहिँ महान हुनुहुन्छ, सबै आफआफ्नो तरिकाबाट सबैजना महान हुनुहुन्छ। तर देशको लागि र व्यवस्था ल्याउनको लागि चाहिँ एउटा चाहिँ पार्टी भनेको त आवश्यकता नै हो। हुनसक्छ यहाँ अहिले हुनेहरू कोही आफआफ्नो एउटा पार्टीमा हुनुहुन्छ होला, पार्टीमा बसेर उहाँहरूलाई एजेन्डा मन नपरेर बाहिर बसेर राप्रपा त मन परिरहेछ, एजेन्डा पनि मन परिरहेछ, व्यक्ति पनि मन परिरहेछ होइन, तर उहाँहरू पनि आफआफ्नो तरिकाबाट पार्टीमा भइराखेको अवस्थामा झ्वाट्ट अर्को पार्टीमा गएर सदस्य लिएर अघि बढ्न अप्ठ्यारो महसुस भएर पनि यसरी हिँड्न सकेको अवस्था छ, उहाँहरूलाई पनि गाह्रो छ। त्यही भएर हाम्रो पार्टी राप्रपा पार्टीले भनिरहेको छ र अध्यक्ष राजेन्द्र लिङ्गदेल लगायत सबैले आह्वान गरिरहनु भएको छ र हामीले पनि आह्वान गरिरहेका छौँ। जनता तपाईँहरूको आफआफ्नो पार्टी होला, आफआफ्नो पार्टीमा हुनुहुन्छ, तपाईँ सदस्य छोडेर राप्रपाकै सदस्य लिनुपर्छ अनिवार्य छ भन्नु हाम्रो होइन। तर राज्यलाई अप्ठ्यारो भएको बेलामा हाम्रा धर्म संस्कार मठ मन्दिरहरू भत्किँदै गर्दा होइन, पलायन हुँदै गर्दा हामी एक ठाउँ भएर अगाडि बढौँ। राज्यलाई राम्रो एउटा चाहिँ सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको सनातन हिन्दू राष्ट्र विश्वमा चिनाउनका लागि हामी एकजुट हौँ भन्ने हो नि त हाम्रो चाहना त। त्यो कारणले गर्दा हामीले यो एजेन्डा अगाडि सार्ने पार्टी हाम्रो राप्रपा हो। अब बिस्तारै सबै यसमा जोडिनुहुन्छ र हिजो गणतन्त्रमा पनि हामीले भोगेर देखेर आएका छौँ। दुईजना तिनजना यी नेताहरू नेतृत्वमा अहिले बसिरहनु भएको छ, उहाँहरूले मात्रै ल्याएर ल्याइएको गणतन्त्र हो र हिजो घर घरबाट हामी थाल ठटाएर चाहिँ जनता उर्लिएको होइन।
भनेपछि त्यस्तै हिसाबले फेरि राजसंस्था पनि पुनर्स्थापना हुन्छ।
एकदमै जनताहरूले नै यसै गरी पुनर्स्थापन गर्नुपर्छ र देशमा दिगो शान्ति बल्ल मात्रै हुन्छ।
तर एउटा कुरा मान्छेलाई के पनि निराशा छ भने हजुरको एकचोटि गएको कुरा फेरि फर्किन गाह्रै हुन्छ पनि भन्छन् कि।
अब यस्तो हुन्छ, एकचोटि गएको कुरा भन्दा पनि राम्रा कुराहरूलाई फर्काउन पनि पर्छ होइन। म पनि त्यसमा मान्यता राख्दछु। इतिहास इतिहास नै भइसक्यो होइन भन्दैमा त्यो इतिहासलाई हामीले अध्ययन पनि गर्नुपर्छ। त्यो इतिहासमा राम्रा कुराहरू के के थिए र नराम्रा कुराहरू के के थिए, इतिहासलाई अध्ययन गरिसकेपछि मात्रै थाहा हुने हो। र अहिलेको कुरामा हिजोको इतिहास गलत थियो भन्ने जुन भाष्य थियो र त गणतन्त्र आएको हो। तर गणतन्त्र आउँदै गर्दाखेरि हिजोको अवस्थाभन्दा पनि खराब भइसकेपछि त फेरि हिजोको अवस्थालाई मान्दा राम्रो हुन्छ भने किन नमान्ने त? अहिले त्यसैलाई आधार मानेर नै जनता फेरि राजसंस्था ल्याउन चाहन्छ।
यो कुरालाई त यो कुरा त इतिहास कहाँ पछाडि फर्किन्छ, अब त अगाडि पो बढ्ने हो भन्छन् नि त। फेरि।
फरक ढङ्गबाट अगाडि बढ्न सकिन्छ नि त। हिजोको इतिहासलाई त्यसैले मान्नुपर्छ भन्ने होइन नि त। हो नि, अवस्था त हिजो फरक थियो, हिजोको इतिहास फरक थियो। के मैले गरेको, उपभोग गरेको, मैले मेरो समयकालमा गरेका कुराहरू मेरो सन्ततिले चाहिँ लागू गर्नुपर्छ भन्ने छैन, त्योभन्दा राम्रो गर्नुपर्छ भन्ने हो। किनभने हामी विश्व बजारमा जानु छ नि त। विश्व बजारमा जानका लागि मलाई हिजो चाहिँ खुट्टाले हिँडेर हुन्थ्यो भने आज त्यो सम्भव छैन नि त। आज हामी विश्व बजारमा जानको लागि त्यो सम्भव छ र? छैन। हो, त्यो कारणले गर्दाखेरि इतिहासलाई साक्षी राखेर समयअनुसार परिवर्तनसहित हामी अघि बढ्नुपर्छ।
त्यही नै भन्छु मैले त।
अब कस्तो भन्दाखेरि हजुरको तपाईँहरूबाट कमल थापाज्यू निस्किनुभयो होइन, चुनावको चाहिँ नि चुनावमा चाहिँ जब हारिसकेपछि, महाधिवेशनमा हारिसकेपछि होइन, त्यहाँ पनि इगोको लडाइँ देखियो होइन।
हजुर।
अब हजुरको फेरि कस्तो भन्दाखेरि अब झापामा पनि चाहिँ तपाईँ राजेन्द्र लिङ्गदेन र एमाले टाइअप गरेको देखियो चुनावमा होइन। त्यही भएर तपाईँहरूलाई राजेन्द्र लिङ्गदेनको पार्टीलाई भाइ एमाले भन्छन् होइन। मतलब कस्तो भन्दाखेरि अब केपी ओलीको छत्रछायाबाट जितेको राजेन्द्र लिङ्गदेनले भन्छन् कि यो कुरा चाहिँ तपाईँ पार्टी केन्द्रीय सदस्य भएको भएर कसरी जस्टिफाई गर्नुहुन्छ?
अब यस्तो कुरा छ, अब सबै पार्टी मिल्दै गर्दाखेरि अब हामीले हाम्रो अध्यक्षज्यू लड्दै गर्दाखेरि आफ्नो चिन्ह छोडेर आफ्ना एजेन्डा छोडेर लड्नु भएको चाहिँ होइन नि, होइन?
कमल थापाले जस्तै सूर्य चिन्ह लिएर उठेको चाहिँ होइन भन्न खोज्नुभयो?
हो, होइन होइन, उहाँ होइन। हाम्रा एजेन्डा पनि यथावत छन्, हाम्रो चिन्ह पनि यथावत छ र एउटा सहकार्य गरेर राष्ट्रका लागि बोल्नका लागि म त्यहाँ जानुपर्छ। जनताका आवाज उठाउने ठाउँ भनेको त सांसद भवन नै हो, बाहिर बसेर उठाउन त सकिन्न नि र जनताले सुन्नु पनि हुँदैन।
हजुर हजुर।
जनताका सुनाउने हाम्रा एजेन्डा सुनाउने ठाउँ त्यही भएको हुनाले त्यहाँ अनिवार्य जानुपर्छ भन्ने हिसाबले चाहिँ सहकार्य गरिएको हो।
अनि अर्को कुरा नि हजुरको अस्तिको आन्दोलनमा 27 गतेको आन्दोलनमा के भयो भन्दाखेरि तपाईँले रवि लामिछानेको पनि राजीनामा माग गर्नुभयो होइन। भनेपछि अब रवि लामिछानेको माग चाहिँ के पुलिसले दमन गर्यो भन्दैमा चाहिँ माग दिइहाल्ने
अब यो विषयमा मान्य ज्ञानेन्द्र शाही र अध्यक्षज्यू लगायत अरू सबै बोलिसक्नु भएको छ, होइन?
होइन? हजुरबाट पनि केही आउँछ?
अब बोलिसक्नु भएको छ। हामी पार्टीको अब कार्य सम्पादक समिति छिटै बस्ला, बसेर एउटा निर्णय अवस्थामा पुगिसकेपछि, निर्णय ल्याइसकेपछि मात्रै हामी त्यो विषयमा छलफल गरौँला, होइन? म अहिले यो विषयमा बोल्न चाहिनँ, सबैले सुनिसक्नु भएको छ, सांसद उसबाटै बोलिसक्नु भएको छ।
ए हजुर।
र रह्यो कुरा अब उहाँको विषयमा मैले व्यक्तिगत कुराहरू म केही पनि भन्न चाहदिनँ।
होइन, ज्ञानेन्द्र शाहीज्यूले त तपाईँले चितवनमा अप्ठ्यारो पर्दाखेरि हामी छाती थापेको हो, अहिले हामीलाई नै दमन गर्ने, कुटपिट गर्ने भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर
त्यो त मैले पनि सुनेँ।
हो।
अब के अरे अब कस्तो भन्दाखेरि एउटा परिपक्व राजनीतिक पार्टीले चाहिँ नि के अरे एउटा आवेगमा दमन गर्यो भन्दा रिसको आवेगमा चाहिँ नि के अरे जसको पनि राजीनामा माग्दै हिँड्ने त त्यो त जनताले फेरि नपत्याउला नि त।
अब यस्तो छ, राजीनामा माग्ने भन्दा पनि आजको न्युज पनि मैले हेरेरै मात्र आएको हुँ।
हजुर।
उहाँले के भन्नुभएको छ भने 40 बुँदे हाम्रा मागहरू सहित अब एउटा माग चाहिँ हाम्रो थपियो भन्ने कुरा पनि सांसदमा बोलिसक्नु भएको छ, होइन?
हो हो हो।
अब उहाँले भन्नुहुन्छ हामी दमन गरेको होइन। एक गणतन्त्रमा आउँदै गर्दाखेरि ए गणतन्त्र आयो र तिमीहरू स्वतन्त्र बोल्न पायौ, जनता बोल्न पाएका छन् भन्ने कुरा हामीले बोल्दै गर्दा गर्दै गर्दाखेरि निषेधित क्षेत्र भनेर एउटा सर्वसाधारण जनता पनि हिँड्न नपाउने भन्ने पनि हुन्छ र? कस्तो गणतन्त्र हो त यो?
कहाँ होइन होइन होइन, यस्तो हो नि, कहाँ त्यहाँ त हिँड्न त दिएको छ निजी क्षेत्रमा त, माइती घरमा हामी जाँदा पनि दिन्छ, तर हुल बाँधेर चाहिँ नि के सिंहदरबारभित्र पस्नु त भएन नि भन्न खोजेको होला नि
अब यस्तो हुन्छ के, अब आन्दोलन गर्दै जाँदाखेरि कहाँनिर पुग्दा र कसरी चाहिँ आवेगमा आएर पुलिसले हस्तक्षेप गर्ने भन्ने पनि त नियम सिस्टम छन् नि त,
होइन। अब सिंहदरबारको मूल गेटै टुट्न थालेपछि त अब
होइन? हामीले हाम्रो एउटा चाहिँ बाटोबाट क्रस गरेर हामी उहाँसम्म जाँदैनौँ। हुन सक्थ्यो, हाम्रो आन्दोलन त हाम्रो लक्ष्य भनेको त सनातन हिन्दू राष्ट्र राजसंस्था कायम गर्नु नै हो। सायद आवेगमा आएर त्यो पनि हुन सक्थ्यो होला, तर त्यही हुन्छ कि भन्ने भएर उहाँहरू डराएर नै हामीलाई धेरै वरबाट नै छेक्नु भयो नि त।
हो, हजुरको अस्तिको आन्दोलन चाहिँ भोलि बिहान सिंह जस्तै बाई the way होइन, सिंहदरबारभित्र पसेको भएदेखि त अब देशको मुख्य प्रशासनिक केन्द्रमा पसेको भएदेखि त हजुरको त्यही दिन गणतन्त्र ढल्थ्यो फेरि, अथवा चाहिँ समात्यो होइन, हुन्थ्यो होला होइन।
हजुर, सम्भावना थियो। हजुर
भरे तपाईँहरूको पहुँच पुगेन अथवा तपाईँ सक्नु भएन अथवा चाहिँ के अरे अब त्यो प्रकारको मास भएन होला, त्यो अलग कुरा भयो कि।
तर चाहिँ कस्तो भन्दाखेरि त्यो राज्यले त छेक त छेकी नै हाल्छ। तर त्यो बिचमा पनि तपाईँको चाहिँ के अरे अब गृह मन्त्रीको चाहिँ के अरे राजीनामा माग्नु भनेको चाहिँ अब के आधारमा मागियो भन्ने मात्रै कुरा हो कि मैले चाहिँ गर्न खोजेँ। किनभने अब सहकारी ठगीको अब के अरे प्रकरणमा त काङ्ग्रेसले मागिरहेको छ, संसदले मागिरहेको छ होइन, अब छानबिन समिति बनाउने भनेको छ।
हजुर,
त्यो कुरोमा अब अहिले चाहिँ राप्रपाले पनि फेरि कुरो थप्यो, फेरि त्यो थपेर चाहिँ फेरि चाहिँ होइन यो त गर्नैपर्छ भन्ने लाइनमा पुगिरहेको छ होइन। म न्युजसँग कति अपडेट भइरहँदा पनि होइन, त्यसले गर्दाखेरि पार्टीले चाहिँ के अरे अब त्यो अब कस्तो भन्दाखेरि पार्टीमा त अब चाहिँ आन्दोलन गर्दा यो यो माग गर्ने, यो नारा लाउने भन्ने त थियो होला नि त हजुरहरूको।
होइन, हाम्रो पार्टी हाम्रो चाहिँ नारा एकदमै स्पष्टै थिए र हामी त्यो आन्दोलनमा जाँदै गर्दा हामीले भनेका पनि थियौँ हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ होइन, कुनै पनि तपाईँहरूले दबाब र तनाव हामीलाई दबाब नगर्नुहोस्, हामी गर्नेवाला पनि थिएनौँ। हामीले सबैलाई हामी सचेत बनाइसकेका थियौँ र कसैलाई पनि फाइदा न राज्यलाई फाइदा हुन्छ न जनतालाई फाइदा हुन्छ लडाइँ र यो गरेर। त्यसले गर्दाखेरि हामी त्यो पक्षमा छँदै छैन, राप्रपा छँदै छैन, जनतालाई दुःख दिने यो पक्षमा छँदै छैन, किन हामी भोगेर आएका मान्छे हौँ। तर त्यो हुँदा हुँदै पनि हामीलाई त्यही वरै अति टाढाबाट नै हामीलाई त्यो छेकियो, त्यो दमन चाहिँ राम्रो भएन, त्यो नैतिकता भएन, कानुन सम्मत भएन भन्ने चाहिँ हाम्रो माग हो।
भनेपछि अब हजुरको आन्दोलन अब कहिले हुन्छ? फेरि अर्को वर्ष 27 गते नै आउने हो कि?
होइन, हाम्रो छिटै पनि हुनसक्छ। अब पार्टीले एउटा मिटिङ बसेर कार्यसम्पादक समितिदेखि कार्य उसले मिटिङ बस्छ, बैठक बसिसकेपछि उहाँले के निर्णय गर्नुहुन्छ त्यही निर्णय अनुसार नै हामी अगाडि बढ्छौँ।
तपाईँहरूको आन्दोलनमा आएको चाहिँ भले म त चिन्दिनँ, कार्यकर्ता हो कि को, उहाँहरूले त होइन हामी त यो अब निरन्तर जान्छ, निरन्तर हामी चाहिँ गर्छौँ भनेर जोसिनु भएको थियो, इन्टरभ्यू दिँदा पनि जोसिनु भएको थियो होइन।
हो,
अब फेरि मैले हजुरसँग बुझ्दाखेरि अथवा अरूसँग बुझ्दाखेरि पनि होइन अब कार्यक्रम फेरि चाहिँ फेरि मिति तय हुन्छ भन्ने कुरा। यसरी यो मौसमी रूपमा आन्दोलन गर्दाखेरि त के अरे त्यस्तो जनतामा चाहिँ नि के अरे इम्प्याक्ट पर्दैन होला नि त। किन भन्दाखेरि 46 सालमा पनि अब तपाईँको चाहिँ के अरे लगातार आन्दोलन चाहिँ के अरे उठे उठेको उठे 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 गरेर 63मा उठेको उठे गरेर अब नै गणतन्त्र ढले के अरे गणतन्त्र आएको थियो, अनि राष्ट्र संस्था ढलेको थियो भन्छ कि। त्यस कारण चाहिँ अब यो त फेरि तपाईँको चाहिँ के अरे अब यिनीहरू त अब निकै नै अब चाहिँ तपाईँको अब मान्छेहरूलाई हताहत बनाएर चाहिँ के अरे आएका मान्छेहरू छन्। यति सजिलै चाहिँ नि गणतन्त्रबाट यिनीहरू ब्याक हुन्छन् र हुँदैनन् होला।
यस्तो हुन्छ जस्तो कि उहाँहरूले हिजो राज्य र जनतालाई मार्दा अहिले जनता कति आक्रोश छन् र राज्यको क्षतिहरू अहिले पनि पूर्ति गर्न सकिएको अवस्था छैन होइन। त्यो त राज्य र जनता दुवैलाई घाटा हो नि त।
हजुर।
हामी त्यो चाहँदैनौँ, हामी त्यो गर्दैनौँ, हामी शान्तिपूर्ण गर्दैछौँ। शान्तिपूर्णमा अब अस्तिको आन्दोलन भनेको अलिकता राज्यलाई तपाईँहरू सचेत हुनुहोस्, तपाईँहरू सच्चिनुहोस् होइन, तपाईँहरूले सोच्नुहोस्, जनताका भावना जनताका कुराहरू तपाईँहरूले सुन्नुहोस् भन्नका लागि हाम्रो पहिलो आन्दोलन थियो। र अब राज्यतर्फबाट हामीलाई सम्बोधन, जनताको सम्बोधन कतिको हुन्छ? हामीले त सामान्य त्यही काठमाडौँ, ललितपुर, भक्तपुरको पनि सबै मान्छे पनि हाम्रो कार्यकर्ता पनि आएको थिएन अस्ति। यदि देशैभरिबाट हाम्रा कार्यकर्ता आउनुहुन्छ भने राज्यले थेग्न सक्दैन, यो कुरा मैले यहीँबाट भन्दैछु होइन। हामी त्यहाँ राज्य स्तरबाट त्यहाँसम्म जाने वातावरण नबनाइयोस्, मैले यहीँबाट अनुरोध गर्न पनि चाहन्छु।
त अस्तिको आन्दोलनमा तपाईँको के घुसपेट भएको कतिको थाहा पाउनुभयो? बाहिरबाट घुसपेट केही थियो?
अब यस्तो थियो, बाहिर जनताहरूबाट घुसपेट चाहिँ हामीले केही पनि पाएनौँ। किन पाएनौँ भन्दा जनता सबै राज संस्थाप्रति आकर्षण छन्, यो आवश्यकता छ भनेर जनताहरू सबै घर घरबाट हेरेर बस्नु भएको छ। अहिले मैले भने जस्तै उहाँहरू पनि एउटा एउटा पार्टीमा जोडिनु भएको छ, उहाँहरूका पनि एउटा एउटा बाध्यता छन्, चाहना हुँदा हुँदै पनि एउटा अवस्था हुन्छ नि त त्यस्तो, त्यो अवस्थाले गर्दाखेरि उहाँहरूले पनि राप्रपा पार्टी सडकमा आइदियो भने हामी पनि जान्थ्यौँ भन्ने चाहना सबैमा छ। तर सबै जनता आउनुभयो भने फेरि राज्यलाई क्षति होला, यो क्षतितिर हामी जान चाहँदैनौँ के। त्यही भएर शान्तिपूर्ण तरिकाबाट हामी सनातन राष्ट्र के अरे संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र बनाउन हामी चाहन्छौँ।
मैले हजुरलाई हुन त यो अरू पत्रकारहरूले यो क्वेसन उठाए उठाएनन्, कसैले कसैलाई उठाए उठाएनन् होइन,
हजुर
के अरे के भनेको भने जस्तै मिसन ग्रास रुट भनेर एमाले कार्यक्रम ल्यायो, एक घर एक सदस्य भनेर काङ्ग्रेसले पनि ल्यायो।
हजुर। हजुर हजुर।
त्यस्तै झैँ राप्रपाले पनि सके सबै परिवार, नसके कति हुनुहुन्छ एउटा दुईटा पनि राप्रपामा जोडिनै पर्ने भन्ने अभियान चाहिँ चलाउने चाहिँ त्यस्तो आइडिया तपाईँहरूको पार्टीमा त्यस्तो चलेको छैन?
होइन, हाम्रो पार्टीमा पनि एउटा मुख्य त
यो मैले हजुरलाई रोकिहालेँ। यो क्वेसन मैले कहाँबाट चाहिँ नि के अरे मेरो दिमागमा उठेको भने अस्तिको आन्दोलनमा जाँदाखेरि म त्रिपोशीबाट हिँड्दै गर्दाखेरि धेरै घरमा चाहिँ राप्रपाको झन्डा मैले त्यहाँ घरमा देखेको थिएँ कि, त्यही भएर अनि मैले ए क्वेसन त यो पनि त छ नि भन्ने मेरो मनमा चाहिँ लाग्यो भने सोधे मात्रै यो चाहिँ।
हजुर हो, पहिला कस्तो थियो भने राप्रपाभित्रै पनि एउटा परिवारमा केही काङ्ग्रेसमा, केही चाहिँ एमाले, केही राप्रपामा भएको अवस्था पनि थियो होइन।
हजुर।
अब किनभने देशमा राम्रो हुन्छ भने किन हामी साथ नदिने भन्ने नयाँ जो सन्ततिहरूको थियो नि त। बुवा चाहिँ राप्रपा हुनुहुन्थ्यो भने छोरा चाहिँ अरू पार्टीमा भएको पनि थियो। जब अहिलेको अवस्थामा ए बरु यो गणतन्त्रभन्दा त हिजोको राजसंस्था नै ठिक रहेछ नि त भन्ने कुरा बुझियो, जनताले बुझ्नुभयो, त्यसपछि फेरि राप्रपाप्रति सबै आकर्षण हुनुभएको छ। अहिले हाम्रो जति पनि राप्रपामा जोडिएका परिवारहरू हुनुहुन्छ, परिवारभित्रका सबै सदस्य राप्रपामै हुनुहुन्छ, एउटा राम्रो पक्ष छ। र दोस्रो चाहिँ कस्तो छ भने ए अब त अरूभन्दा त यही नै ठिक रहेछ भन्ने अवस्था छ। र मलाई म राप्रपा केन्द्रीय सदस्य हुँदै गर्दा मलाई गौरव केमा छ भने एक त सबै जनतामा हुने चाहिँ सनातन राष्ट्र, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो एउटा मूल एजेन्डा छ र अर्को चाहिँ संवैधानिक राजसंस्था, साझा राजसंस्था हो र एउटा अभिभावक, जनताको अभिभावक, देशको मूली चाहिँ त्यो हुनुपर्छ भन्ने हाम्रा दुईटा चाहिँ मूलभूत आधार हुन् होइन।
देशको मूली हो।
यिनी दुईटा चाहिँ अनिवार्य रूपबाट छ भन्ने कुरो अहिले पनि यो गणतन्त्रमा जति नेतृत्व गर्नेहरूले पनि भित्रभित्र फिल गरिरहनु भएको छ, उहाँ बोल्न नमिल्ने अवस्थामा भएर हो। धेरैले त अहिले त्यो आवाज उठाउनु पनि भएको छ पार्टीभित्रैबाट पनि, उहाँहरूका पार्टीबाट पनि। र हामीलाई पार्टीमा नआए पनि प्रत्येक घर परिवारमा त हामी त सनातनी धर्म मान्ने परिवार छौँ नि त, हामी त्यसै पनि राप्रपासँग जोडिया छौँ सबै परिवार। सदस्य नलिए पनि सनातन हिन्दू राष्ट्र चाहिन्छ भनिसकेपछि त हामी त सबै सनातनी संस्कारबाट अहिलेसम्म त हामी सनातनी संस्कार छौँ सबै।
तर फेरि सिट त धेरै आयो नि।
अब सिटको कुरामा त उहाँहरूको पनि एउटा बाध्यता, मैले अहिले भने बाध्यता छ, उहाँहरूले पनि एउटा एउटा सदस्य लिनु भएको छ। हिजो त्यही पार्टीले गर्ला कि भनेर बिसौँ वर्ष पार्टीमा योगदान पुर्याएका व्यक्तिहरू हुनुहुन्छ, चटक्क छोडेर उहाँहरूलाई सदस्य लिएर आउन पनि अप्ठ्यारो भएको छ।
भनेपछि हजुरले पार्टीमा कुरा उठाउँदाखेरि अब म भविष्यको सांसद हुने लाइनमा छु भन्दै गर्दा होइन, अब हामीले पनि यो लाइन एउटा के मिसन 84 होइन कि हामीले पनि यो लाइन उठाउनु पर्यो कि अब एक घरबाट एउटा सदस्य चाहिँ अनिवार्य हुनु पर्यो हाम्रो पार्टीमा भन्ने चाहिँ नि उठाउनुहुन्छ होला नि त्यो कुराहरू।
हजुर हजुर। होइन, हामी यो आह्वान हामीले उठाइसकेका छौँ र हामी स्थानीय तहबाट पनि अहिलेको अवस्थामा चाहिँ जनताहरू आफै पनि फोन गरी गरी म सक्रिय सदस्य लिन चाहन्छु भनेर जनताहरूले एकदम भनेर आफै आउनु भएको पनि धेरै छ।
कम्तीमा पनि। ए हजुर हजुर
र त्यसले गर्दाखेरि अहिले हामीले नयाँ सन्ततिलाई सदस्य लिनुभन्दा पनि पहिला हाम्रा एजेन्डाहरू हिजो यो थियो, अब हामी यसरी जानुपर्छ है। तर धेरै मुस्लिम देशहरू, राज संस्थाहरू भएका देशहरूमा त विकास धेरै राम्रो भएको छ, जनताहरू सुखी छन् भने हाम्रो नेपाल राष्ट्रलाई एउटा सनातनको उद्गम स्थान हो नि त नेपाल भनेको त।
हजुर।
विश्वका हिन्दूहरू चाहिँ आउने एउटा पर्यटनीय स्थान, पर्यटनीय देश, हिन्दूहरूको देश भनेर चाहिँ हाम्रो नेपाललाई किन घोषणा नगर्ने? त्यसमा चाहिँ हामी लाग्नुपर्छ, त्यो बनाउनुपर्छ भनेर हामीले त्यो अभियानका साथ हामी गाउँघरमा हिँडेका छौँ। र पक्कै पनि जनताले चाहनुहुन्छ भने हामीले 84 कुर्न पर्दैन। यो व्यवस्थाहरूलाई अझै पनि थेग्दै जाने हो भने 84सम्म कुर्दासम्म पनि राज्यले धेरै अझै सङ्कट बेहोर्नुपर्छ। त्यसले गर्दा त्योभन्दा अगाडि नै जनताहरूको चाहना अनुसार जनताहरू सडकमा आएर नै वैदिक सनातन हिन्दू राष्ट्र बनाउनका लागि यो अभियानमा म यो पार्टीमा छु त्यो पार्टीमा छु भन्नुभन्दा पनि यो अभियानमा प्रत्येक घरबाट जोडिनु, पर्छ भन्ने चाहिँ मैले आह्वान गर्न चाहन्छु।
अनि जस्तै हजुरको पार्टीलाई राजदरबारबाट केही फन्डिङहरू चाहिँ को पनि चर्चा आउँछ होइन, फन्डिङ चाहिँ के आएको छ त, के कसो छ त?
हजुर,
हुन्छ यो भन्न नमिल्ने होला फेरि।
होइन होइन, त्यस्तो चाहिँ त्यो भन्छन्। म पनि 70 साल 2070 सालमा नवलपरासी क्षेत्र नम्बर 2 काउसदीबाट म सङ्घको उम्मेदवारबाट चुनाव लडेको हुँ।
हजुर।
त्यतिखेर पनि मलाई भन्ने गर्थे, ए राजाको पार्टीमा गई, राजाको उसमा गई, यसलाई त कति पैसा आउँछ होला, यो हुन्छ होला भन्ने कुराहरू सबैले भन्नुहुन्थ्यो। अहिलेसम्मको यथार्थमा होइन, अब म व्यक्तिगत हिसाबले भन्नुपर्दा मैले कुनै पनि सेवा उहाँलाई अस्ति जस्तो परासीमा पनि थियो होइन, हामीले सम्मान कार्यक्रम राखेका थियौँ, अभिनन्दन कार्यक्रम अभिनन्दन गऱ्यौँ होइन।
हजुर।
राजालाई हामीले ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्र शाहलाई व्यक्तिगत हिसाबबाट मैले कुनै पनि केही लिएको छैन। किन नलिने त भन्दाखेरि विशुद्ध हामीले परिवर्तन चाहन्छौँ भने पहिला परिवर्तन त आफूबाट हुनुपर्छ नि त होइन। हामी राजनीतिकमा किन आएको? जनताको सेवा गर्न आएको या आफू व्यक्तिगत हिसाबबाट लाभ लिन आएको? त्यो दुईटा कुरा स्पष्ट हुन जरुरी छ। मैले व्यक्तिगत हिसाबबाट भन्दाखेरि म राजनीतिमा कुनै पनि व्यक्तिगत हिसाबबाट लाभ लिन आएको होइन। मैले मेरो बच्चाहरूलाई पनि त्यही संस्कार दिएको छु, आफूले राम्रो कर्म गर्नुपर्छ र मिहिनेत गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो र सबैले हुनुपर्छ त्यही नै। यहाँ त राजनीतिका नाममा आफ्नै परिवार बनाउने, आफूले सुविधाहरू सम्पन्नहरू लिने भएको भएर त राज्यमा र जनतालाई चाहिँ गाह्रो भएको हो नि त। त्यही भएर विशुद्ध राजनीति भनेको सेवाको भावनाले गर्नुपर्छ र अहिलेसम्म हाम्रो पार्टीमा जति पनि साथीहरू हुनुहुन्छ एकदमै सेवाको तरिकाबाट, यति पीडादायी तरिकाबाट आफूले एक छाक मारेर पनि राजनीतिमा उहाँहरू सक्रिय रूपबाट लाग्नु भएको छ। यसैलाई नै मैले सम्पूर्ण हाम्रो कार्यकर्तादेखि लिएर नेतागणहरूलाई चाहिँ एकदमै मैले सम्झन चाहन्छु कि राप्रपामा लाग्ने जो कोही हुनुहुन्छ उहाँहरू विशुद्ध मनबाट हरेक तपाईँको ठाउँ टोलबाट पीडित, राज्यबाट पीडित भएर अहिले यहाँसम्म आउनु भएको छ र सत्य चाहिँ भोलि सत्य नै भएर जान्छ।
अन्तिममा मैले एउटा क्वेसन फेरि पनि उठाएँ, हुन त त्यो अलिक पुरानो नै भइसक्यो घटना त होइन। अब हजुरको पार्टीमा अस्ति कुटाकुट भयो होइन, अब किन भन्दाखेरि अब एउटा ठुलै अब भनौँ न अब चाहिँ के अरे एआइजी भइसकेका मान्छेहरूलाई अब चाहिँ विक्रम पाण्डे सांसदज्यूको चाहिँ के अरे हुन त उहाँ हाम्रै क्षेत्रको पर्नुहुन्छ होइन, किनभने मेरो क्षेत्रबाट पनि उहाँ जित्नु भएको हो, चितवन क्षेत्र नम्बर उसबाट।
हजुर हजुर।
अनि उहाँको चाहिँ मान्छेहरूले चाहिँ के अरे उहाँ त ठेकेदार मान्छे, उहाँको त आफ्नो त आफन्त पनि धेरै छन् भने कुटाकुट गरेको दृश्य पनि देखियो। त्यहाँबाट जनताहरू के निराश भए भन्दाखेरि अब यी माओवादी त मान्छे मारेर आएका थिए, अब के अरे एमाले पनि झापा विद्रोह गरेर आएकै हो, मान्छे मारेर आएको हो, काङ्ग्रेस पनि त्यति बेला हतियार उठाएकै पार्टी हो। अब यो राप्रपा भन्ने पार्टीलाई चाहिँ नि अलिकति सुसंस्कृत, अलिकति धर्मप्रति आस्था भएको पार्टी होइन भनेर भन्थे, तर चाहिँ त्यहाँ पनि कुटाकुटको दृश्य थियो। एउटाले चाहिँ भ्रष्टाचार भन्ने अनि अर्को चाहिँ भन्दै कुटाकुट भयो होइन। त्यो सन्दर्भमा बोल्न मिल्छ भने चाहिँ अझै पनि कुरा मिले जस्तो चाहिँ मलाई लागेको छैन होइन। त्यो चाहिँ के रहेछ कुरा?
अब यस्तो हो, यो कुरा हुनुहुन्थेन होइन, अब त्यो घटना घट्नुहुन्थेन, घटना घट्यो
त्यो घटना निकै भाइरल भयो
भयो। अब यसमा चाहिँ कस्तो छ भने राजसंस्थावादीहरूलाई कसरी बिचल्ली बनाऊँ, कसरी चाहिँ यिनीहरूलाई पछारौँ भन्ने त अलिकता सबैलाई आफ्नो आफ्नो पार्टीगत हिसाबबाट हामीभन्दा तँभन्दा हामी माथि भन्ने कुरा हुँदो रहेछ होइन। तर यो पार्टी नै बाहिर र त्यो कुरालाई बढी भाइरल बनाइयो होइन।
भित्रै, पार्टीभित्रै पनि।
अब यो परिवारभित्रको कुरा हो, परिवार परिवारमा त ठटङ मटङ भइहाल्छ, उत्तिखेर मिलिहालिन्छ। यो पार्टीमा पनि हाम्रो परिवारभित्र भएका कुरा हुन्। अब त्यहाँ परिवारभित्र चाहिँ गल्ती गर्नेलाई सजाय भइसकेको छ, त्यसले गर्दाखेरि यो विषयलाई अब चाहिँ बढी लामोतिर म लान चाहन्न।
होइन, मैले त हजुर केन्द्रीय सदस्य भएको भएर केही सर्कुलर चाहिँ पार्टीले
हजुर होइन, हाम्रो पार्टीभित्रैको कुरा हो। पार्टीभित्रै चाहिँ अब भने नि सजाय जसले गल्ती गरिरहेछ गल्ती पक्ष र ऊ पक्षको चाहिँ सजाय त्यहाँ भइसकेको छ। त्यो हुनाले पार्टीभित्रकै कुरा हो होइन। दुइटै पार्टी परिवारभित्रको मान्छे हो नि, एउटा छोरा एउटी छोरी हो, दुईजनामा चाहिँ कहिलेकाहीँ द्वन्द्व भयो कुटाकुट भयो भने एकछिन चाहिँ गार्जेनले मिलाइसकेपछि त त्यो मिलिहाल्छ नि। तैँले यो गरिस् तैँले यो गरिस् भन्ने कुराहरूबाट त कसैलाई ऊ कसैलाई ऊ भन्ने कुरो हुन्न। गल्ती गरेकाले सजाय त भोग्नुपर्छ होइन, तर कसले गल्ती गर्यो कसले गरेन भन्ने कुरो पार्टीबाट त्यो भइसकेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ यो मिडियाबाट म यो बोल्न चाहन्छु।
भनेपछि राजेन्द्र लिङ्देनज्यूले चाहिँ के अरे मिलाइसक्नुभयो।
हजुर हजुर एकदमै हजुर हजुर
ए अब अर्को कुरा नि हजुरको मैले अन्तिमतिर आएँ है। अब कस्तो भन्दाखेरि हजुरको राप्रपा जुन पार्टी छ त्यो पार्टीमा जुन प्रकारको अहिले चाहिँ क्लासहरू आउने जुन प्रकारको भइरहेको छ र अर्को कुरा के भन्दाखेरि हजुरको गम्भीर आरोप चाहिँ कहाँ लगाउँछन् भन्दाखेरि राप्रपा भनेको राजा र हिन्दू राष्ट्र देखा को रोटी सेकेर, मैले आरोप लगाएको होइन है, फेरि रोटी सेकेर खाने पार्टी हो।
हजुर।
त्यसकारण राप्रपा हुने चाहिँ राष्ट्र पनि आउँदैन, हिन्दू राष्ट्र पनि आउँदैन। किन भन्दा त्यो आयो भने त उसको एजेन्डै सकिन्छ, उसको त्यो पार्टीको औचित्य सकिन्छ, त्यो पार्टी हुनु र नहुनुको अर्थै सकिन्छ, अस्तित्वै सकिन्छ होइन। त्यही भएर गम्भीर आरोप चाहिँ के लगाउँछन् भन्दाखेरि राप्रपा चाहिँ के अरे ले राजा ल्याउँछ भन्नु र यो गोरु ल्याउँछ भन्नु उस्तै उस्तै हो भन्छन् कि। मैले यो अलिकति प्रश्न अलिकति कडा गरेँ कि के गरेँ अब त मलाई थाहा भएन है, तर मैले चाहिँ आम मान्छेले भनेको कुरा चाहिँ मैले भने है।
ठिक छ, त्यो भन्नु पनि स्वाभाविकै हो। उहाँहरूले अध्ययन नगरेर रिसर्च नगरेर होइन त्यो कुरा नबुझेर पनि भनेको हुनसक्छ होइन। अब कसैले बुझी बुझी पनि त्यो कुरा भन्नुहुन्छ भने उहाँले अध्ययन गर्नुहोस् भन्छु मैले है। एकचोटि त्यो विषयमा अध्ययन गर्नुहोस्, हिजोको इतिहास पनि पढ्नुहोस्, हिजो राज संस्था हुँदाखेरिका चाहिँ भएका विकास निर्माणका काम पनि हेर्नुहोस् र अहिले हेर्नुहोस् र अहिलेको गणतन्त्रले गरेका काम र विकास निर्माणका काम पनि हेर्नुहोस् र बल्ल मात्रै बोल्नुहोस् भन्छु मैले। र देशलाई सुहाउँदो, माटोलाई सुहाउँदो, भौगोलिक हाम्रो बनावटलाई सुहाउँदो कुरा एजेन्डा राप्रपाले उठाइरहेको छ। र बिस्तारै यो नबुझिकन त मान्छेलाई ए परिवर्तनका लागि भनिसकेपछि त परिवर्तन त समय अनुसारको माग हो नि त। जस्तो मलाई मेरी आमाले लगाएको धोती लाएर बसिरहेँ भने त मेरो समय सान्दर्भिक म अघि बढ्न त सक्दिनँ नि त, होइन र? परिवर्तन त हुनैपर्छ नि हो। त्यसको लागि अब हिजैको राजसंस्था भन्ने त हाम्रो एजेन्डा होइन नि त, प्रजातान्त्रिक हिसाबको राजसंस्था।
भनेपछि 47 सालको संविधानले बिउता चाहिँ होइन हजुरहरू।
हजुर हजुर। अब संविधानका पनि केही धाराहरू त्यसलाई परिवर्तन गरेर जनचाहना अनुसार हामीले संविधान र नीति बनाउँछौँ होइन। हिजो एकलौटी प्रकारको होइन, हिजो राजतन्त्र थियो भने संवैधानिक राजसंस्था भनेका छौँ हामीले। राजसंस्था भनेको यो पार्टीको मात्रै ऊ पार्टीको मात्रै भन्ने होइन, हामीले त एजेन्डा हामीले उठाएको हो, देशको आवश्यकता यो छ भनेर हामीले एजेन्डा उठाएको हो होइन।
हजुर होइन, जस्तै मैले
अहिले भर्खरै काङ्ग्रेस एमाले पनि त्यो ल्याउनुहुन्छ भने ल्याएर सहकार्य गरेर अघि बढ्नुहुन्छ भने त हामी राजी छौँ त भनेर हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले पनि भनिरहनु भएको छ।
कहानी जस्टिफाई कसरी गरिदिन्छु गर्न सकिन्छ भने सर्वहाराको पार्टी भनेर भन्ने, गरिब दुखीको पार्टी भनेर भन्ने, तर त्यही गरिब दुखीको चाहिँ यो सरकारमा हुँदाखेरि एउटा सिटामोल पनि खान नपाउने अथवा चाहिँ के अरे उयो दुर्गा प्रसादले भने जस्तै ऋण तिर्न नसकेर 15,000को ऋण तिर्न नसकेर रुखमा झुन्डिएर मर्ने हाम्रा दिदीबहिनीहरू होइन। भनेपछि यो सर्वहारा वर्गको पार्टी हो कि के हो भने जसरी चाहिँ जनतालाई ठगेर हुन्छ, जनतालाई चाहिँ के अरे तपाईँको चाहिँ के अरे गुमराहमा पारेर हुन्छ, जनतालाई मिसलिड गरेर हुन्छ, जनतालाई हजुरको चाहिँ के अरे झुक्क्याएर हुन्छ होइन, अनेक अनेक चाहिँ बाहना गराएर चाहिँ के हुन्छ। त्यस्तै चाहिँ तपाईँहरूले पनि राजा देखाउने, राष्ट्र देखाउने, अनि फेरि हजुरको चाहिँ के हिन्दू राष्ट्र, किन भन्दा अब नेपालमा त चाहिँ 80% भन्दा बढी त हिन्दू संस्कार हुनुहुन्छ।
ओमकारभित्रको संस्कारहरू
भनेपछि त्यसरी नै क्यास गरेर मात्रै खोजे हो यो, त्यो आउनु बित्तिकै यो पार्टी पनि कोल्याप्स हुन्छ भन्छ।
अब त्यस्तो हुँदैन, किनभने जुन पार्टीमा भए पनि यही नेपाली जनता त हो नि, होइन र?
हजुर
हिजो माओवादीमा हुने पनि यिनै जनता नै हुन्, यिनै नेपाली जनताहरू हुनुहुन्छ र भोलि राप्रपामा आउने पनि उहाँहरू नै हो फेरि, होइन? अहिले हामीले एजेन्डा अग्रपन्थीमा हामीले यो राइट छ है भनेर हामीले त जनताहरूलाई सचेत बनाउने काम अहिले गरेका हौँ, होइन? हामीले मात्रै बोलेर हिन्दू राष्ट्र आउँथ्यो भने त 70 सालमा म उठिसकेको छु त, चुनाव लडिसकेको छु त, होइन? अवस्था यो अवस्था ल्याउनको लागि सपोर्ट त सबै जनताले नै गर्नुहुन्छ। हरेक परिवर्तन ल्याउनका लागि जनताको सपोर्ट नभइकन त कहाँबाट हुन्छ त नि, हुँदैन। त्यही भएर जबसम्म जनताले बुझ्नुहुन्छ, सबै कुरा बुझिसकेपछि उहाँहरूले नै आफै तात्नुहुन्छ र आफैले परिवर्तन ल्याउनुहुन्छ के फेरि। त्यसको लागि हामीले यो आवश्यकता छ भनेर एजेन्डा उठाएर हाम्रो पार्टी बनेर हामी हिँडेको हो। परिवर्तन ल्याउने, परिवर्तन गर्ने, राष्ट्रसत्ता ल्याउने त सबै जनता नै हो, नेपाली जनता नै हो,
तपाईँहरूमा यो आँट र चाहिँ दम चाहिँ छैन भनिन्छ कि के छैन भन्दाखेरि नेपालमा चाहिँ नि हिन्दू राष्ट्र र राष्ट्र संस्थाको लागि जन्म सङ्ग्रह गरौँ न त भन्ने तपाईँहरूमा आँट छैन।
होइन? अब हामी राज्यमा भए पो, हामीले निर्णय गर्ने ठाउँमा हामी भएको भए पो हामीले ल गरौँ अहिले भर्खरै भनेर हामीले गराउन सकिन्थ्यो। हामी जबसम्म निर्णायक ठाउँमा पुग्दैनौँ, हामीले चाहेर पनि त हामी त्यो गर्न सक्दैनौँ नि त।
भलै हजुरको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष अब रविन्द्र मिश्रज्यूले चाहिँ जन्म सङ्ग्रहमा जाऊँ न त भन्नुहुन्छ होइन, भन्न त त्यो भन्नु मैले सुन्छु मैले, तर तपाईँहरू चाहिँ पार्टीले निर्णय चाहिँ गरेको छैन कि त्यो किन होला?
हजुर हजुर हजुर। अब जनचाहना अनुसार नै निर्णय गर्ने हो हामीले पार्टीले निर्णय गर्दा। अहिलेसम्म चाहिँ पार्टीले निर्णय गरेर यो
किन भन्दा जन्मसङ्ग्रहमा त यी पार्टीको मान्छेहरू पनि डराउँछन् भन्छन् कि, किन डराउँछन् भन्दाखेरि हजुरको यो जनसङ्ग्रह गऱ्यो भने त गणतन्त्रले जाने खतरा हुन्छ
अब होइन, हामीले अहिले पनि राप्रपा पार्टीको टिम हामी लगायत सबै स्थानीय तहमा जनचाहना के छ त भनेर हामीले सबै टोल टोलमा गएर हामीले जनचाहना र भावनाहरू बुझिरहेका छौँ, होइन? अहिले मैले हजुरलाई भने जस्तै गरी चाहना त जनताहरूमा छ, होइन? अब त्यो चाहना हुँदा हुँदै पनि आफ्नो एउटा एउटा पार्टीमा अझै भएको हुनाले उहाँहरू बाहिर निस्कन सक्नु भएको छैन। र योभन्दा अगाडिका केही राप्रपामा भएका घटनाहरू अथवा भनौँ न हाम्रो नेतृत्व वर्गमा पनि केही कमजोरी हुन सक्छन्, किन जनताले विश्वास नगर्नु भएको केही कमजोरी हुन सक्छ। जनताले औल्याइदिएका कमजोरीहरूलाई तपाईँहरू यसरी जानुहोस् है भनेको आधारमा हामी जाने हो नि त, हामी अघि बढ्ने हो। किन हामी व्यक्तिगत आधारबाट हामी जाने हो भने त हाम्रो पार्टी चाहिँदैन नि त। हामी जनताका लागि, देशका लागि भनेर हामी लडिरहेका छौँ भने जनचाहना विपरीत त हामी काम गर्न हुँदैन, त्यो जनभावना हुँदैन। त्यही भएर जनचाहना अनुसार जनताको भावना बुझेर मात्रै हामी अघि बढ्छौँ र भोलि आवश्यकता अनुसार जनताले सडकमा आएर अब यो छ है, एउटा विज्ञ वर्गहरूले यसरी जानुहोस् है भनेर हामीलाई दिएको अवस्थामा हामी त्यही अनुसार नै अगाडि बढ्छौँ।
भनेपछि हजुरको कुराले चाहिँ हामी त्यहाँसम्म तयारी चाहिँ गर्दैछौँ, तयारी चाहिँ भएको छैन र हामी चाहिँ नि अब चाहिँ आम नेपाली जनताको मनस्थिति के रहेछ र घर परिवारमा के रहेछ भन्ने कुरो बुझ्दै हुनुहुन्छ।
हजुर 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 हजुर, एकदम हामी बुझ्दैछौँ।
त्यही भएर त्यो त्यसपछि तपाईँ जान सक्नुहुन्छ
हजुर हजुर, जनताको चाहना अनुसार जनताले ल यो भयो हामी साथ दिन्छौँ भनेर जनता जब हुनुहुन्छ त्यही अनुसार चाहिँ हामी अघि बढ्छौँ।
भनेपछि भोलिको अवस्थामा जन्मसङ्ग्रहमा पनि जाने भइयो।
हजुर हजुर, जनताले चाहनुहुन्छ ल आउनुहोस् तपाईँहरू जनसङ्घ उसमा आउनुहोस्, हामीले चाहिँ हिन्दू संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्रका पक्षमा हामी मत हाल्छौँ भन्नुहुन्छ भने हामी जान तयार छौँ।
तर चाहिँ एक थरीले के भन्छन् भन्दाखेरि जनमत सङ्ग्रहबाट आएको राजा निरङ्कुश हुन्छ भन्छन्,
संवैधानिक राज संस्था हो, निरङ्कुश हुँदैन। राज्य संस्थामा चाहिँ एउटा परिवर्तन भिजन हुन्छ भने एउटा व्यक्तिले परिवर्तन गर्न सक्छ के। यहाँ हजारौँ मान्छे चाहिँदैन, यहाँ हजारौँ मान्छेले सुविधा सम्पन्न लिएर एउटा पनि राम्रो नीति नबनाएकै कारणले आज द्वन्द्व भइरहेछ देशमा, होइन? जस्तो हिजो महेन्द्र, राजा महेन्द्रको कुरा हेरौँ न, उहाँ एउटा व्यक्ति त हुनुहुन्थ्यो नि, उहाँले गरेका विकास निर्माणका कामहरू हेर्नुहोस् त, अहिले त्यसैमा बसेर सबै यो चाहिँ गणतन्त्रकोहरू गर्नु भएको छ नि उहाँहरूले,
त्यसैको बेसमा, त्यसैको आधारमा।
त्यसैको बेसमा त्यसैको आधारमा बसेर भने धेरै यो झुन्ड यत्रो यो ग्रुपहरू योहरू चाहिँदैन क्या देशमा। एउटा भिजन भएको राम्रो एउटा व्यक्ति भए हुन्छ।
त्यो तपाईँको पार्टीमा छ,
जनताले त्यस्तो व्यक्ति छान्नु भएको छ।
तपाईँको पार्टीमा छ त्यस्तो भिजन भएको मान्छे।
हाम्रो त्यस्तो भिजन भएको व्यक्ति हामीले अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूलाई अगाडि बढाएर हेर्नुहुन्छ, उहाँको नेतृत्व हेर्नुहोस् होइन, उहाँको जनताप्रतिको समर्पित हेर्नुहोस्।
भिजन भएको भए त अनि ती 50वटा राजावादी सङ्गठनलाई समेट्नुहुन्थ्यो होला नि त।
राजावादी सङ्गठन 50 होइन 100 हुँदै जानुपर्छ अझै, किनभने उहाँको तागत उहाँको ऊ देखेर ए अब त है भन्ने भएर त उहाँहरू पनि आउनु भएको छ त, पछि पछि बिस्तारै आउनुहुन्छ। हाम्रो पनि एउटा समिति बनेको छ, उहाँहरूलाई कसरी सहकार्य गर्ने होइन, साथसाथै जाने। जस्तो अस्तिको कार्यक्रममा पनि धेरै साथीहरू आउनु भएको थियो त्यहीँबाट। अब हामी एक्लै एक्लै हिँडेर हुँदैन है, हामी एकमुष्ट भएर हिँड्नुपर्छ भन्ने कुरा भइरहेको छ। अब त्यो समय लाग्ला।
तर दुर्गा प्रसाईको आन्दोलनमा जाने जुन भिड थियो, जुन चाहिँ महानुभावहरू हुनुहुन्थ्यो, उहाँ र हजुरको चाहिँ ठ्याक्क मिलेको भए त अस्ति 27 गते नै गणतन्त्र ढल्दो रहेछ नि त।
हजुर, त्यो चाहिँ गणतन्त्र ढल्ने रहेछ, तर हामीले चाहिँ धेरै हाताहात लगभग लगभग त्यहाँ न्युजमा 10 जना मात्रै भनिएको छ, हाम्रा 60 जनाभन्दा बढी साथीहरू हाताहात हुनुभएको छ होइन। अब त्यसमा पनि ज्ञानेन्द्र शाहीसहित अध्यक्षज्यू नै पर्नु भएको छ, महामन्त्री हेमजङ गुरुङज्यू, त्यस्तो त्यस्तोलाई पनि लाठीचार्ज गरियो त्यहाँ होइन। अब सर्वसाधारण जनताहरू बिचरा गाउँ गाउँबाट आउनु भएको छ, सबै जनताहरूले चाहिँ अब त्यसले दमन गरेकोमा धेरै क्षति हुनसक्छ। क्षति हुनु भनेको चाहिँ जोसुकै भए पनि बिचरा पुलिसहरू भए पनि त हाम्रै देशको नागरिक, हाम्रै छोरा नाति हुनुहुन्छ नि त, उहाँहरू दाजुभाइ हो नि त, उहाँहरूलाई पनि त्यो गर्नुहुन्न। त्यहाँ देख्नुभयो नि तपाईँले, एउटा ढुङ्गा हामीले हानेका छौँ त्यहाँ, हाम्रो तर्फबाट एउटा पनि त्यहाँ हात एउटा ढुङ्गा पनि हामीले त्यहाँ प्रयोग गरेका छैनौँ त्यत्रो लाठीचार गर्दाखेरि पनि।
हुन्छ हुन्छ, अब म अन्तिममा आएँ है, र अब फेरि अर्को भेटमा हामीले अब फेरि अरू विषयमा अरू छलफल गर्दै जानेछौँ।
हजुर हजुर हजुर।
र अस्ति 27 गतेको आन्दोलनको जुन यहाँले जस्टिफाई गर्नुभयो, कति गर्नुभयो कति गर्नुभयो, मैले पनि कति सोध्न सकेँ सकिनँ, त्यो चाहिँ राख्दै र अन्तिममा थोरै त्यो दुई चार सेन्टेन्समा भन्नुपर्ने कुरा केही छ भने भनेर हामीले यो कार्यक्रम चाहिँ बिट मार्छौँ।
ल, मलाई आज चाहिँ यो टेलिभिजनमा, म खासै अहिले मिडियामा त्यति जान रुचाउँदिनँ, किनभने म अहिले अध्ययन पनि गर्दैछु, रिसर्च गर्दैछु, जनताहरूको चाहना के छ त भन्ने विषयमा अलिकता म पार्टीको एउटा केन्द्रीय सदस्य र नेपाल एउटा विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्यको नाताले पनि म त्यो विषयमा जनताहरू समक्ष नै छु। र तपाईँले बोलाएको हुनाले मैले पनि केही कुराहरू जनता सामु एउटा नयाँ वर्षको शुभकामना सहित राखौँ भनेर म मिडियासम्म तपाईँले मलाई बोलाइदिनु भयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर,
र नेपाली आमा बुवा र विदेशमा बस्नुभएको हाम्रा युवा महिला दाजुभाइ छोराछोरीहरू सम्पूर्णलाई मैले यही टेलिभिजनबाट 2081 सालको हार्दिक मङ्गलमय शुभकामना सहित नेपालमा पनि सबै कुरा छ। तपाईहरुमा जुन यो राजनीतिक उथलपुथलले गर्दाखेरि वितृष्णा युवाहरूमा आएको यो वितृष्णा छ, यसलाई अन्त्य गर्नका लागि नेपाललाई संवैधानिक राज संस्था सहितको सनातन हिन्दू राष्ट्र बनाउन आवश्यकता नै छ। चाहे यो एजेन्डा राप्रपाले उठाएर अघि बढोस्, चाहे अरूले नै उठाउनुहोस्, तर हामी एकरूप भएर एकै ठाउँमा बसेर जनता
राजा
र राजा मिलेर देशलाई एउटा गन्तव्यमा पुर्याउँ भन्दै देशमै रोजगारी सिर्जना गरौँ गर्नका लागि अब आउने हाम्रा सन्ततिहरूलाई यही देशमा यही आफ्नो माटोमा बस्ने वातावरण बनाउनका लागि हामी एकजुट हौँ भन्दै तपाईँलाई पनि फेरि धन्यवाद दिँदै मेरा मन्तव्यहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हस्।